सम्पूर्णलाई welcome छ। आज चाहिँ हामी क्लास 8 को लेसन 2 अन्तर्गत होल नम्बर भन्ने च्याप्टरलाई चाहिँ बुझ्न गइरहेछौँ। ल सुरु गरौँ है त। अब होल नम्बर भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो काउन्टिङ नम्बर, हामीले जब काउन्टिङ नम्बर गर्दा चाहिँ 1बाट काउन्ट गर्छौँ, स्पेसल्ली जेरोबाट स्टार्ट भयो भने त्यसलाई हामीले होल नम्बर भन्ने गर्छौँ। सामान्यतया जेरोबाट सुरु भएको नेचुरल नम्बर भनेर बुझ्दा हुन्छ, अथवा जेरोबाट सुरु भएको हाम्रो काउन्टिङ नम्बर हो है त। जस्तै हामीले एउटा नम्बर, कुनै पनि नम्बर छ, जस्तै 1 2 5 6, यहाँ एउटा नम्बर रहेछ 1 2 5 र 6 है। 1 2 5 6 भन्ने एउटा नम्बर छ भने यो 6 भन्ने यसको प्लेस भ्यालु वान्स हो है, 1 हो। 5 भनेको टेन्स हो है, 10 पोजिसनमा छ। यो 2 चाहिँ 100 पोजिसनमा छ र 1 चाहिँ 1000को पोजिसनमा। यो हामीले प्लेस भ्यालु हामीले बुझेका छौँ होइन। Ones tens, ones tens, hundred, thousand। ल भनेपछि यो 6 1 प्लेसमा छ भनेपछि यसको चाहिँ डेसिमल प्लेस भ्यालु चार्ट राख्दाखेरि चाहिँ 10को पावर 0 भयो। 5 1 प्ले के अरे 10 प्लेसमा छ भनेपछि 10को पावर 1, 100 प्लेसमा 10को पावर 2 र 10को पावर 3। यो चाहिँ के हो त, एउटा नम्बर हो। यसको चाहिँ हामीले प्लेस भ्यालु चार्ट चाहिँ हामीले बुझ्यौँ है त। यसलाई एक्सपान्डेड फर्ममा लेख्दा पनि जस्तै 1 2 5 6 भनेको मैले अघि नै भनिसकेको छु, हामीले यहाँ पनि हेर्न सक्छौँ। 1 2 5 6 भनेको 1256 हो। भनेको यो 6 1 प्लेसमा छ, 5 चाहिँ 10 प्लेसमा, 200 प्लेसमा र 1 चाहिँ कतिमा छ त, 1000 प्लेसमा छ। त्यसो भए अघि भनेको जस्तै सबैलाई मल्टिप्लाई 2ले गरिदिउँ होइन, 1 इन्टु के अरे 10ले गरौँ, प्लस 2 इन्टु पनि 10, प्लस 5 इन्टु पनि 10, प्लस 6 इन्टु पनि 10, 6 इन्टु पनि 10। यसको प्लेस भ्यालु 0बाट सुरु गरौँ, यहाँ 1 भयो, यहाँ 2 भयो र यहाँ कति, यहाँ होइन सरी, यहाँनिर चाहिँ 3 भयो। भनेपछि 1 इन्टु कति भयो त, 1000 भयो, प्लस 2 इन्टु 100 भयो है, 5 इन्टु 10 प्लस 6 इन्टु 10को पावर 0 भनेको जतिको पावर 0 भयो भने कति हुन्छ त, 1 हुन्छ। भनेपछि 1 भयो है त। भनेपछि यो अब 1000 प्लेसमा भएको हुनाले 1000ले मल्टिप्लाई गरे हो है। यो 2 चाहिँ 10 प्लेसमा के अरे 100 प्लेसमा भएको हुनाले 100ले मल्टिप्लाई गरेको, 5 10 प्लेसमा 10 र 6 1 प्लेसमा भएको हुनाले 1। यसलाई हामीले एक्सपान्डेड फर्म भन्छौँ। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड फर्म भयो, जेनरल फर्म भयो, हामीले जेनरली यसरी लेख्छौँ भने। तर त्यही नम्बरलाई चाहिँ हामीले चाहिँ लङ फर्ममा अथवा एक्सपान्ड गरेर लेख्नु पऱ्यो भने चाहिँ यसरी लेख्न सकिन्छ। एकचोटि पढौँ, यहाँ के राखेको रहेछ हाइलाइट गरेर। Any number can be written in expanded form using the 10 and its powers. है, 10 र 10को पावरको फर्ममा लेख्ने भनेको छ। In the place value table of a number if there is 1, 10, 100 and 1000 dot dot dot, 10को power 0, 10को power 1, 10को power 2, 10को power 3 dot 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 dot. Then the number system is the decimal number system. In this number system we use 10 digits. ए हामीले डेसिमल नम्बर सिस्टममा चाहिँ 10वटा डिजिटको प्रयोग गर्छौँ। That is के के हो त, 0बाट 9सम्म है। डेसिमल नम्बर सिस्टम भनेको 0 to 9 हुन्छ, यसमा प्रयोग हुने डिजिटहरू। This number system is also called the Hindu Arabic numeration system. यसलाई हिन्दू अरेबिक पनि भन्छ, अथवा हामीले डेसिमल नम्बर सिस्टम हामीले प्रयोग गर्ने, हामीले युज गर्ने, हाम्रो डेली लाइफमा युज हुने, धेरै युज हुने हाम्रो नम्बर सिस्टम कुन हो त, डेसिमल नम्बर सिस्टम हो है। हाम्रो प्र्याक्टिकल लाइफमा जुन चाहिँ हामीले चाहिँ डेली लाइफमा 24 छ भने 2 चाहिँ 10 प्लेसमा भयो, 1 चाहिँ 1 प्लेसमा भयो। त्यसो भए 2 इन्टु 10 अनि प्लस 4 इन्टु 1 हो है। 2 इन्टु 10को पावर 1 प्लस 4 इन्टु 10को पावर 0 भयो, बुझ्नुभयो होइन। यसको प्लेस भ्यालु 576 भन्यो भने 6 भनेको वान्स प्लेस, 7 भनेको 10 प्लेस र 5 भनेको चाहिँ 100 place. 5 into 100 plus 7 into 10 plus 6 into 1। ल यो चाहिँ एक्सपान्डेड फर्म भयो, बुझ्नुभयो होइन। ल नेक्स्ट पेजमा जाउँ है त। अब अर्को नम्बर सिस्टम छ बाइनरी नम्बर सिस्टम। ए बाइनरी नम्बर सिस्टम, अब अघि हामीले डेसिमल बुझ्यौँ, हिन्दू अरेबिक भनेर बुझ्यौँ है। हाम्रो जेनरली धेरै युज हुने पनि डेसिमल नम्बर सिस्टम हो भने बाइनरी नम्बर सिस्टममा जम्मा दुईवटा डिजिट युज हुन्छ, that is 0 and 1। है अब के छ भने how many process are there in the switching an electric circuit. हामीले बत्तीको स्विच अन गर्दा अथवा अफ गर्दा चाहिँ कतिवटा काम हुन्छ त, त्यहाँ दुईवटा काम हुन्छ, एउटा अन एउटा अफ, अथवा एउटा चाहिँ 1 एउटा 0। How is the domestic electric circuit related to the circuit in the given figure भनेको छ। यहाँ चित्र हेरौँ, चित्र पनि देखाएको रहेछ।
यहाँ चाहिँ स्विच अफ छ अहिले, यहाँनिर चाहिँ स्विच अन छ। स्विच अन भएपछि यहाँ बत्ती बलेको छ, स्विच अफ हुँदाखेरि चाहिँ बत्ती बलेको छैन। भनेपछि यसमा जम्मा दुईवटा काम भयो, कि बत्ती बल्छ कि बत्ती निप्छ है, कि अन हुन्छ कि अफ हुन्छ। यो चाहिँ हाम्रो चाहिँ अब दुईवटा जम्मा दुईवटा मात्रै एक्सन हुने कि यो हुने कि त्यो हुने, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? Binary number system. जस्तै बत्ती यहाँ अफ भएको बेलामा के देखायो? जिरो देखायो। र बत्ती अन भइरहेछ, यहाँ चाहिँ बलिरहेछ है, यहाँ लाइट अन भएको बेलामा चाहिँ अन देखायो। भनेको यस्तो दुईवटा जिरो र वान भनेको यस्तो चाहिँ के हो त? हाम्रो बाइनरी नम्बर हो। यस्तो जिरो र वान जम्मा दुईवटा डिजिट मात्रै युज हुन्छ भने त्यस्तो नम्बर चाहिँ के हो त? बाइनरी नम्बर हो है। The numbers in the decimal system are formed by the digits 0 and 1 only. त्यस्तो नम्बर 0 र 1 ओन्ली मिलेर बनेको नम्बरहरू छ भने त्यस्तो नम्बरलाई हामीले के भन्नु पर्यो? बाइनरी नम्बर भन्नु पर्यो है त। जस्तै अब बाइनरीमा चाहिँ एकचोटि चार्ट हेरौँ है त। बाइनरीमा 1 भनेको डेसिमलमा नि 1 हो, बाइनरीमा 0 भनेको डेसिमलमा पनि 0 हो, यो क्लियर भयो। बाइनरीमा 2 हुन्छ भने डेसिमलमा 10 हुन्छ, बाइनरीमा 3 हुन्छ भने 11 हुन्छ। सबैमा एक एक जोड्दै जाने हो क्या। 11मा 1 जोडेर 100 भएको है, 100मा 1 जोडेर 101, 101मा 1 जोडेर 110, 110मा 1 जोडेर 111 भएको है। यहाँ चाहिँ किन भन्दा बाइनरीमा चाहिँ जम्मा 0 र 1 भन्दा अरू नम्बर राख्नै पाइँदैन, तर यहाँ चाहिँ 0बाट 9सम्म राख्न पाइन्छ नि त होइन। ल, In the decimal system we use 10 digits, whereas in the binary system we use only 2 digits, namely that is 0 and 1. We count numbers in the binary system as 1, 10, 11, 100, 101, 110, 111, यसरी चाहिँ हाम्रो चाहिँ बढ्दै जान्छ। प्रत्येकमा चाहिँ के हुन्छ त? प्लस 1 हुँदै जाने हो है त। Binary number system and its expansion, यसलाई पनि एक्सपान्डेड फर्ममा लेख्न सकिन्छ। जस्तै यो पनि बाइनरी नम्बर भयो, 1 र 0 10 भनेको पनि बाइनरी भयो, 1 1 भनेको यहाँ पनि बाइनरी, 1 0 0 यो पनि बाइनरी, यो सबै बाइनरी नम्बर, सबैको बेस भ्यालु यो 2 लेखाएको छ नि, यो तलपट्टिको यो 2 भनेको बेस भ्यालु, यो सबैको बेस भ्यालु भनेको बाइनरीको बेस भ्यालु कति हुन्छ त? 2 हुन्छ। अब यसको प्लेस भ्यालु हेरौँ है त। एउटा number, the place value table of the given binary number system is represented as भनेको छ। यो 1 हो, 2 को पावर 0 हुने भयो, त्यसपछि 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4। अघि 10 को पावर थियो, अघि के थियो त? डेसिमल नम्बर सिस्टम थियो, त्यहाँ 10 को पावरमा राखेको थियौँ भने अहिले केमा राख्छौँ त? 2 को पावरमा राख्छौँ। जस्तै 1 छ भने 1 इन्टु 2 को पावर 0, 10 छ भने 1 इन्टु 2 को पावर 1 प्लस 0 इन्टु 2 को पावर 0, 11 छ भने 1 इन्टु 2 को पावर 1 प्लस 1 इन्टु 2 को पावर 0। जस्तै 100 छ भने प्लस प्लस 0 1 2 है, हामीले राइट साइडबाट चाहिँ भ्यालु दिँदा आउने है त, 0 1 र 2। ल, 101 छ भने पनि त्यही हो, बुझिहाल्नुभयो। यो चाहिँ हाम्रो लङ फर्म, एक्सपान्डेड फर्म भन्छ। जस्तै मैले एउटा नम्बर लेख्छु 1101, यो बाइनरी नम्बर छ, यसको प्लेस भ्यालु लेख्यो भने 1 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2, भनेपछि यहाँबाट 0 दिउँ, 1 2 3, यहाँ कतिवटा डिजिट छन्? 4वटा। भनेपछि मेरो 0बाट सुरु गरेर यहाँ कतिसम्म आयो? 3सम्म आयो है त। यो भनेको मेरो एक्सपान्डेड फर्म है, यसलाई हामीले के भन्छौँ त? एक्सपान्डेड फर्म भन्छौँ। बाइनरी नम्बर्सको एक्सपान्डेड फर्म हो यो। ल, यसमा के लेखेको छ हेरौँ है त। We write the decimal number system in the place value table as the ones, tens, hundred, thousand गरेर राख्छौँ डेसिमलमा। 10 को पावर 1, 10 को पावर 0, 10 को पावर 2, 3 हुँदै जान्छ भने in the place value table we can write the binary number system by writing 1, 2, 8, 16 भनेको सबैको पावर चाहिँ हामीले चाहिँ के को फर्ममा लेख्नु पर्यो? 0 र 1 को फर्ममा लेख्नु पर्यो। सबैको बेस भ्यालु 2 भएको हुनाले यसलाई चाहिँ 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 मा जान्छ है त। We express the binary number system as the power of 2। हामीले यसलाई चाहिँ 2 को पावरमा चाहिँ अथवा बेस भ्यालु 2 भने पनि हुन्छ। A number from the binary number system is explained using the suffix 2। Suffix भनेको बेस भ्यालु मैले जुन भने त्यसलाई सफिक्स भनेको तलपट्टि 2 जोडिन्छ भनेको है त। जस्तै 1 0 0 यो यसरी 2, 1 1 0 1 1 यसरी 2, यो भनेको सफिक्स है। यो चाहिँ डिजिट भयो, 1 दुईटा 0 भयो है, तर यो 2 भनेको यसको बेस भ्यालु, यसलाई सफिक्स भन्छ है त। Conversion from decimal number system to the binary number system, एउटा डेसिमल नम्बरलाई बाइनरीमा कन्भर्ट गर्ने भनेको छ। जस्तै यहाँ 27लाई कन्भर्ट गरेर रहेछ, कसरी कन्भर्ट गर्यो त 27लाई भनेर हेरौँ है त। ल, मैले यहाँ त्यही 27 लेखेँ, 27लाई चाहिँ केमा कन्भर्ट गरेको त हामीले? बाइनरी नम्बर सिस्टममा। अब हेरौँ, अब पहिला यहाँ त अर्कै तरिकाले देखाइरहेछ होइन, यो मल्टिप्लिकेसनको फर्ममा 2को पावर कति 0 1 2 राख्दै गएको रहेछ। हामी त्यो नगरिकन यसलाई चाहिँ बाइनरीमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा सिक्छौँ, सायद त्यो पछाडि पनि छ होला। 2ले डिभाइड गरौँ, यो कतिमा छ अहिले? 10मा छ। यसलाई केमा लानु छ? बाइनरी नम्बरमा लानु छ है त। बेस 10लाई बेस 2मा लानु छ भनेपछि यो ठुलो 10लाई 2 बनाउनु के गर्नु पऱ्यो त? डिभाइड गर्नु पऱ्यो। के गर्नु पऱ्यो रे? डिभाइड। 10 भनेको त ठुलो भयो नि, 10लाई 2 बनाउने भनेर बुझौँ न एकछिन है। 10लाई 2 बनाउने भनेको ठुलोलाई सानो बनाउने, ठुलो भ्यालुलाई सानो भ्यालु बनाउन के गर्नुपर्छ त? डिभाइड गर्नुपर्छ। डिभाइड गरेपछि सानो भ्यालु आउँछ भन्ने बुझौँ। भनेपछि कतिले डिभाइड गर्ने? जहाँ लाने हो त्यहाँ त्यसले डिभाइड गर्ने। 2मा लाने हो, बेस भ्यालु 2मा लाने, सफिक्स 2मा लाने हो भनेपछि 2ले डिभाइड गर्नु पऱ्यो भनेर बुझौँ है त। अहिले म एउटा कन्भर्ट गर्छु, बुझिहाल्नुहुन्छ त्यसपछि। यहाँ गरिरहेको छ त्यही नम्बरले, म फेरि पनि गरौँ नभए अर्को 29लाई। ल जस्तै 27 छ, 27ले 2ले डिभाइड गर्यो, 2 1 जा 2, अनि यहाँ कति बाँकी? 7 बाँकी। 2 3 जा 6, भनेपछि कति बाँकी? 1 बाँकी। फेरि 2ले गर्यो, 2 6 जा 12, 13 भनेपछि 1 बाँकी। 2 3 जा 6, केही पनि बाँकी भएन, यहाँ 6 थियो आइसक्यो। अनि 2 1 जा 2, 3मा 1 बाँकी। 2ले 1लाई जान्छ, डिभाइड हुन्छ हुँदैन, भनेपछि यहाँ इन्टु गरेर यहाँ 1 लेख्यो। अब तलबाट माथि लेख्दै जाने यसरी 1 1 0 1 1 1 1 0 1 1, बुझ्नुभयो? यसरी चाहिँ हामीले बाइनरी नम्बरमा कन्भर्ट गर्छौँ। While converting from the decimal number system to the binary number system, we divide the decimal number and its quotient continuously by 2. कतिले डिभाइड गर्ने त? 2ले। अघि मैले भनिसकेँ 10लाई 2 बनाउने हो, बेस भ्यालु 10 भएकोलाई बेस भ्यालु 2मा लाने हो भनेपछि डिभाइड गर्नु पर्यो। किन डिभाइड गर्नु पर्यो त? सानो बनाउनलाई। कतिले डिभाइड गर्ने? जतिमा लाने हो त्यसले डिभाइड गर्ने भनेर बुझौँ। 2मा लाने हो, 2ले डिभाइड गरौँ। Until the quotient is 0 and the record the remainder on its right side. Finally write the remainder from bottom to top. तलबाट लेख्दै जाने है त। From the number in the binary number system. एउटा इक्जाम्पल हेरौँ। Express 43 in the power of 2 and write the expanded form भनेको छ। एक्सपान्डेड फर्ममा लेख्ने रे 43लाई। यही 43लाई चाहिँ केमा लेख्ने त? एक्सपान्डेड फर्ममा लेख्ने। Expressing 43 is the sum of the power of 2. यहाँ 43 भनेको छ, अब यसलाई चाहिँ 2 को पावरमा चेन्ज गरेको, 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4, 2 को पावर 5 गरेर। ए convert 25 to binary. 25 अहिले केमा छ? डेसिमलमा छ। यसलाई बाइनरीमा लाने अघिको जस्तै गरेको हो यो। 2 1 जा 2, के बाँकी छ यहाँ? छैन। 5 को 5 बाँकी भयो। 2 2 जा 4 भनेपछि 1 बाँकी रह्यो, 1 आयो यहाँ। 2ले फेरि यसलाई गरौँ, 2 6 जा 12, के बाँकी छ? छैन, 0। 2ले फेरि 6लाई गरौँ, 2 3 जा 6, के बाँकी छैन। 2ले फेरि 3लाई गरौँ, 2 1 जा 2, बाँकी रह्यो 1। 2ले 1ले डिभाइड हुन्छ? हुँदैन। नभएपछि के बाँकी? 1 को 1 बाँकी। तलबाट 1 1 0 0 1, बुझ्नुभयो? यो नै हो है, हामीले डिभाइड गर्ने हो भनेको डेसिमललाई बाइनरीमा लानलाई चाहिँ 2ले डिभाइड गर्नुपर्छ भनेर बुझौँ। Conversion of the binary to decimal. अघि चाहिँ हामीले डेसिमललाई बाइनरीमा ल्याउन सिक्यौँ भने अब हामीले फेरि बाइनरी नम्बरलाई चाहिँ डेसिमलमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा बुझौँ। बाइनरी टु डेसिमल, बाइनरी भनेको बेस भ्यालु 2 टु 10, 2लाई 10मा क्यार्ने होला। अहिले 10लाई 2 बनाउन डिभाइड गरे जस्तो अहिले 2लाई 10 बनाउनु पऱ्यो भने त मल्टिप्लाई गर्नु पऱ्यो, किनभने ठुलो बनाउने हो होइन। ठुलो बनाउँदा त के इन्टु गरेपछि ठुलो हुन्छ। कुनै पनि नम्बर चाहिँ हामीले मल्टिप्लाई गऱ्यो भने त ठुलो नम्बर बन्छ। त्यस कारणले गर्दा यो बेस भ्यालु 2 को लागि बेस भ्यालु 10 बनाउन हामीले के गर्नु पऱ्यो? मल्टिप्लाई। अब जतिमा छ 2ले मल्टिप्लाई गर्ने होला, 10को त कुरै आउँदैन है। हामीले गर्ने 2 र 5ले मात्रै हो भनेपछि यसले मल्टिप्लाई गर्ने हो। जस्तै एउटा इक्जाम्पल हेरौँ, यहाँ नम्बर दिएर चाहिँ सबै बाइनरी नम्बर हो, यसलाई डेसिमलमा कन्भर्ट गरेको इक्जाम्पल हेरेर है त। जस्तै यहाँ 1 0 0 1 2मा छ, यसलाई डेसिमलमा लाँदैछ भनेपछि 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2। यहाँ बेस भ्यालु 0 दिने, 1 2 3, यहाँ चारवटा डिजिट थियो, 0बाट 3सम्म ठिक छ। 1 इन्टु 2 को पावर 3 भनेको 8 प्लस 0 इन्टु 2 को पावर 4 भनेको 0 प्लस 0 इन्टु 2 को पावर भनेको 0, 1 इन्टु 2 को पावर 0, 2 को पावर 0। यो बुझौँ है, जतिको पावर 0 भयो नि 1, जतिको पावर 0 भए पनि कति हुन्छ अरे भ्यालु 1 हुन्छ। जस्तै 100 को पावर 0 भयो भने 1, जतिको पावर 5 को पावर 0 भयो भने 1, बुझ्नु भएन? जतिको पावर 0 भए पनि 1, त्यस कारणले गर्दा यो भ्यालु 1, 1 इन्टु 2 को पावर 0 भने 1, 1 1 जा 1।
8मा 1 जोड्दा 9। यो केमा गयो त? यो भनेको चाहिँ 9 रहेछ। केमा त? डेसिमलमा। यसरी बुझ्नु होला। 1001 भनेको बेस टूमा चाहिँ बेस टेनमा लैजाँदा 9 हुँदो रहेछ। अर्को कन्भर्ट हेरौँ। यसलाई पनि हेर्नु, चारवटा डिजिट छ, चारवटा वान छ। 1 इन्टु टूको पावर 3 प्लस 1 इन्टु टूको पावर 2 प्लस 1 इन्टु टूको पावर 1 प्लस 1 इन्टु टूको पावर 0, 0, 1, 2, 3। 1 इन्टु टूको पावर 3 भनेको 8 प्लस 1 इन्टु टूको पावर 2 भनेको 4 प्लस 1 इन्टु टूको पावर 1 भनेको 2 प्लस 1 इन्टु टूको पावर 0 भने यो भने 1, 1 1 जा 1। 8मा 4, 12, 14, 15। भनेपछि चारवटा एक भनेको चाहिँ बाइनरीमा यो भयो भने कति रहेछ त? 15 चाहिँ केमा रहेछ त? 10 बेसमा रहेछ। डेसिमल नम्बर चाहिँ 15 रहेछ। कुरा बुझ्नुभयो? अलि फोर जस्तो देखियो कि है। ल, यसलाई गरौँ। अनि हाम्रो एउटा बाइनरी नम्बर छ। बाइनरी नम्बर चाहिँ अब यसलाई मल्टिप्लाई गरौँ। 1 into 2 plus 0 into 2, सबैले गर्दै जाने, प्रत्येक डिजिटले टूसँग मल्टिप्लाई गर्ने हो। Plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2 plus 1 into टूको power 0। ल, यताबाट 0 दियो, 1, 2, त्यसपछि 3, 4, 5, 6। टूको पावर 6 भनेको 64 प्लस 0 इन्टु टूको पावर 5 भनेको 0 भइहाल्यो। 0 इन्टु टूको पावर 4 भनेको 0 भइहाल्यो। 1 इन्टु टूको पावर 3 भनेको 8 प्लस 0 इन्टु टूको पावर 4 यो भनेको 4 हो, तर 0 भइहाल्यो। 1 इन्टु टूको पावर 1 भनेको 2 प्लस 1 इन्टु टूको पावर 0 भनेको 1, 1 1 जा 1। सबै जोड्दा कति आयो? 75 आयो। बुझ्नुभयो कन्भर्सन? अब यो यहाँभन्दा पनि मैले अर्को भिडियो चाहिँ बोर्डमै गरेर देखाउँछु, त्यसमा चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले। यो भिडियो चाहिँ अब यहाँ मोबाइलमा गरेको हुनाले मैले यहाँ सबै उसबाटै गरेको छु, त्यही भएर यसमा अलिक अप्ठ्यारो हुन्छ बुझ्नलाई। मैले त्यो बोर्डमै गरेर देखाउँदाखेरि चाहिँ अलिक सजिलो होला। ल, यसलाई पनि एकचोटि हेरौँ है त। लास्ट इक्जाम्पल रहेछ। 1100101 छ। भनेपछि सबैले टूसँग मल्टिप्लाई गर्ने पहिला, plus 1 into 2 plus 0 into 2 plus 0 into 2 plus 1 into 2 plus 0 into 2 plus 1 into 2, 0, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, 7। यहाँ सेभेनवटा डिजिट छ। यहाँ चाहिँ सिक्ससम्म पावर आयो। 1 इन्टु टूको पावर 6 भनेको 64 प्लस 1 इन्टु टूको पावर 5 भनेको 32 प्लस यो भनेको 0, यो भनेको 0, 1 इन्टु टूको पावर 2 भनेको 4 प्लस यो भनेको 0, यो भनेको 1 भयो। टूको पावर 0 भनेको 1, 1 इन्टु 1 भनेको 1 है त। सबै एड गर्दा 101 भनेको यो भनेको के रहेछ त? 101 बेस 10मा रहेछ, डेसिमलमा यति रहेछ, 101 रहेछ यसको भ्यालु। र अब नयाँ नम्बर सिस्टम छ अर्को, quinary number system. Quinary number system भनेको चाहिँ हाम्रो के हो त? बेस कति हो त? 5 है। हाम्रो चाहिँ बेस 5 भएको नम्बर सिस्टमलाई हामीले क्वाइनरी नम्बर सिस्टम भन्छौँ। यसमा चाहिँ डिजिट के के युज हुन्छ भन्दाखेरि जेरोबाट कतिसम्म त? फोरसम्म युज हुन्छ है। बेस 5 हो, तर डिजिट चाहिँ जेरोबाट फोरसम्म युज हुन्छ। ल, क्वाइनरी नम्बर सिस्टमको जस्तै 1 भनेको 1 भइहाल्यो, 2 2, 3 3, 4 4। र यहाँ चाहिँ 5 भनेको यहाँ के हुनु पऱ्यो? 10 हुनु पऱ्यो। यहाँ 6 भनेको 11, 7 भनेको 12, 13, 14, अनि यो भनेको 20। यसमा चाहिँ प्रत्येकमा चाहिँ 4 पछाडि 10 आउने भयो कि। पहिला चाहिँ हाम्रो डेसिमलमा चाहिँ 9 पछाडि 10 आउँथ्यो भने यसमा चाहिँ अब 4 पछि 5 हुन्न नि त, 5 भनेको 10 हो भनेर बुझौँ न। In the decimal base 10 system, we use 10 digits, whereas in the quinary number system, we use only 5 digits, namely 0, 1, 2, 3 and 4. पाँचवटा डिजिट युज गर्छौँ। त्यो के के हो भन्दाखेरि जेरोबाट फोरसम्म हो। We count numbers in the binary number system as 0, 1, 2, 3, 4, 10, 11, 12, 13, 14, 100, 101, dot dot dot. Quinary number system and its expansion भन्ने छ है। क्वाइनरी नम्बर सिस्टम भनेको बुझ्नु भइहाल्यो। यसलाई अर्को पेजमा हेरौँ के छ। यसमा अब बेसको 5 हुन्छ। अनि जस्तो 179लाई लेख्नु पऱ्यो भने 179, यो unit place, 10 place, 100 place भनेर पढाए जस्तो गरी। अब यसलाई चाहिँ केमा छ त? यो त बेस 5मा छ। भनेपछि 1 इन्टु के भयो? 5 प्लस 7 इन्टु के? 5 प्लस 9 इन्टु 5, यसको 0 1 2।
यसलाई एक्सपान्डेड फर्म भन्छ है, यसलाई एक्सपान्डेड फर्म भन्छ, बुझ्नुभयो? यो चाहिँ एक्सपान्डेड फर्म हो यसको है। यसलाई हामीले चाहिँ एक्सपान्ड गरेर लेखेको बेस 5 को नम्बरमा। ल, 1 10 1 5 25 125, 5 को पावर 0 भनेको 1, 5 को पावर 1 भनेको 5, 5 को पावर 2 भनेको 25 भइहाल्यो, 5 को पावर 3 भनेको 125 हो। Conversion from decimal numbers to the quinary. Decimal नम्बरलाई हामीले केमा लाने? क्वाइनरीमा लाने। भनेको बेस 10लाई केमा लाने त? बेस 5मा लाने। Converting 432 into the quinary भनेको 432 केमा छ? डेसिमलमा छ। यसलाई चाहिँ केमा लाने? क्वाइनरी भनेको 5, 10लाई 5 बनाउन अघिको जस्तै के गर्ने? ठुलोलाई सानो बनाउने हो। यो बेस भ्यालु यसको त ठुलो छ, ठुलो बेस भ्यालु भएकोलाई सानो बेस भ्यालु बनाउन के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। कतिले डिभाइड गर्ने भने जहाँ लाने हो त्यहाँ डिभाइड, त्यसले डिभाइड गर्ने भनेपछि 5मा लाने भनेपछि 5ले डिभाइड गरौँ। 5ले डिभाइड गरेको 432लाई 5ले 4लाई गएन भनेपछि 43लाई गयो, 5 8 द 40, 3 बाँकी रह्यो, 3 र 2 गर्दा 32 भयो, 5 6 30 भयो, बाँकी रह्यो 2। ए फेरि 5ले यसलाई गरौँ, 5 1 जा 5, 8मा 5 आएपछि कति बाँकी? 3 बाँकी, 3 6 36, 5 7 जा 35, 1 बाँकी, 5 3 जा 15, 16 र 17 भनेपछि 2 बाँकी भयो, 5ले 3लाई जाँदैन, यता क्रस गरेर यहाँ 3 भयो, तलबाट लेख्ने हो यहाँ पनि, भनेपछि 3 2 1 2, 3 2 1 2, यो चाहिँ के भयो? 5मा गयो। To convert the decimal number into the quinary number, we keep on dividing by 5 continuously until the quotient is 0. है, अन्तिममा 0 नआएसम्म हामीले डिभाइड गर्दै जाने 5ले continuously. The remainder should be written on the right hand side of the each step of the division. Finally, the remainders are written from bottom to top to get the final answer भन्ने कुरा भयो। फाइनल एन्सर नआइन्जेलसम्म हामीले चाहिँ तलबाट माथिसम्म चाहिँ लेख्दै जाने भन्ने कुरा। ल, अब एक्जाम्पल 4मा चाहिँ के भनेको छ भने convert the following decimal number into quinary. है, डेसिमल भनेको बेस 10 भएको, क्वाइनरी भनेको 5 भएको, बुझिसक्नु भयो होइन? भनेपछि 10लाई 5मा लान के गर्नु पर्यो त? डिभाइड गर्नु पर्यो। है, 10 कसरी 5 बन्छ भन्दा डिभाइड गरेर बन्छ। त्यही भएर यो 512 चाहिँ डेसिमल नम्बर हो। यसलाई चाहिँ क्वाइनरीमा कन्भर्ट गर्दा चाहिँ 5ले डिभाइड गर्नु पर्यो है त। 512 5 1 जा 5 भइहाल्यो, अनि यो 1लाई डिभाइड नभएर यहाँ 0 थपेको हो र 12 अब दुईटै डिजिट सँगै लिने है, 5 2 जा 10 भनेपछि 2 बाँकी 12मा। र फेरि 5ले 102लाई गर्नु पर्यो, 5ले 1लाई डिभाइड भएन, नभएपछि दुईटै डिजिट लिनु पर्यो, 1 र 0 10 भयो, 5 2 जा 10, 2लाई डिभाइड भएन 0 आयो र 2को 2 यता गयो। र 5ले 20ले 4 जा 5 4 जा 20, एक्ज्याक्टली डिभाइड भयो, रिमाइन्डर 0 बस्यो। र 5ले 4लाई डिभाइड हुँदैन, 5भन्दा सानो नम्बर भएको हुनाले यता ड्यास राखेर यता चाहिँ 4 गयो, भनेपछि तलबाट माथि पढ्दै जाने 4022, यो चाहिँ क्वाइनरी नम्बर भयो। र त्यसै गरी अर्को इक्जाम्पल छ। अर्को इक्जाम्पल चाहिँ के छ भन्दाखेरि हाम्रो 7521 रहेछ। 7521 पनि यो डेसिमल नम्बर हो, यसलाई पनि क्वाइनरीमा लाने, 5ले डिभाइड गर्ने, 5 1 जा 5, बाँकी रह्यो 2, यहाँ गएर 25 भयो, यसमा 5को अगाडि गएर बस्यो 25, 5 5 जा 25, सक्यो, यहाँ केही पनि बचेन। अब 2लाई डिभाइड हुँदैन, 0 थप्ने र 2 र 1 सँगै लिने 21, 5 4 जा 20, अब 21मा 1 बाँकी, बुझ्नु भएको छ होला होइन। अब 5ले 1लाई डिभाइड हुँदैन, नभए यहाँ 0 थपिनु भयो नथपिनु भयो है, नम्बरको अगाडिको 0को भ्यालु हुँदैन, त्यही भएर नलेखेको। अब दुईटै डिजिट सँगै लिने, अब दुईटै डिजिट के गर्ने त सँगै लिने, के गर्ने रे सँगै लिने होइन त। दुईटै डिजिट सँगै लिँदाखेरि के हुन्छ भन्नु होला भने अब यसलाई यसो सुरु गरौँ। अब 30लाई लिखौँ, 5 6 30 भयो, अनि यो 0को 0 यहाँ आयो भनेपछि एक्ज्याक्टली डिभाइड भयो, 0 बाँकी। र 5ले फेरि 5 12 5 जा कति त 5 1 जा 5 भइहाल्यो, 6मा 1 बाँकी 10 भयो, अनि 10 भनेपछि 5 2 जा 10 एक्ज्याक्टली डिभाइड भयो, यहाँ पनि 0 बाँकी, 5 2 जा 10 12मा 2 बाँकी है, अनि 2लाई डिभाइड हुँदैन, 5 भन्दा सानो नम्बर, त्यही भएर यसरी 2 गयो, 2बाट माथि ल्याउने 220041, यो चाहिँ क्वाइनरी नम्बरमा कन्भर्ट भयो, डेसिमल टु क्वाइनरी है त। यो के हो त डेसिमल टु क्वाइनरी कन्भर्सन है, यो डेसिमल टु क्वाइनरी कन्भर्सन है त यो। ल अब त्यसै गरी अर्को इक्जाम्पल हेरौँ के छ अर्को इक्जाम्पल भने कन्भर्सन फ्रम क्वाइनरी, क्वाइनरीलाई अब डेसिमलमा लाने होला होइन। क्वाइनरी, कन्भर्सन फ्रम क्वाइनरी भनेको बेस 5लाई अब बेस 10 बनाउने हो। के बनाउने अरे? फाइभलाई, बेस 5लाई बेस 10 बनाउने। फाइभलाई 10 बनाउन के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। सामान्य कुरा छ, धेरै बनाउन मल्टिप्लाई गर्नुपर्छ भन्ने बुझ्नु भएको छ। यो प्लेस भ्यालु चार्ट भइहाल्यो है। अब गर्दै जाउँ तल, यसो सारौँ त। To convert from the quinary system to the decimal system है। क्वाइनरी भनेको base 5 system to decimal system भनेको base 10। We express the number as a power of 5, 5को पावरमा, and simplify to obtain the final result है। 5को पावरमा लाँदै गर्ने हो। 234लाई जस्तै कसरी कन्भर्ट गर्यो भन्दाखेरि 2 इन्टु 5 प्लस, अब यो 3को पालो है, 3 इन्टु पनि 5 प्लस यो 4को पालो 4 इन्टु पनि 5। अब यसको 0, यसको पावर 1, यसको पावर 2। अब 2 इन्टु 5को पावर 2 भनेको कति भयो त? यसको पावर 2 भनेको 25 प्लस 3 इन्टु 5को पावर 1 भनेको 5 मात्रै भयो, प्लस 4 इन्टु 5को पावर 0 भनेको जतिको पावर 0 भने नि कति हो? 1 हो। भनेपछि अब 25 2 जा 50 भयो, प्लस 5 3 जा 15 प्लस 4 1 जा 4। भनेपछि कति आयो त भन्दा 69 आयो। भनेपछि 234लाई कन्भर्ट गर्दाखेरि 234 केमा छ त? क्वाइनरीमा छ। अब यसलाई डेसिमलमा लाँदाखेरि कति हुँदो रहेछ त? 69 हुँदो रहेछ। बुझ्नुभयो होला होइन? ल अगाडि बढौँ। यसमा त अलरेडी उस रहेछ त, यसलाई मैले क्यान्सल गरिदिन्छु। ल के छ हेरौँ त। Convert the following numbers as indicated भनेको छ। अब यसलाई केमा कन्भर्ट गरेको छ भन्दाखेरि यसलाई चाहिँ यो यसलाई जुमै गरौँ के होइन, पर्दा 43 5 भने चाहिँ यसलाई चाहिँ डेसिमलमा लछ र यतापट्टिको यो अलरेडी बाइनरीमा छ। यो केमा छ अरे? बाइनरीमा छ। यसलाई चाहिँ अन्तिममा केमा लछ त? क्वाइनरीमा लछ। ल बाइनरी क्वाइनरी कन्भर्सन है यो चाहिँ। ल भनेपछि 43 अलरेडी केमा छ? क्वाइनरीमा छ र लानुपर्ने छ बेस 2मा, बेस 5मा छ, बेस 2मा लानुपर्ने छ। अब यो सिधै कन्भर्ट हुँदैन है, डाइरेक्ट कन्भर्ट हुँदैन। बेस 2 बेस 5बाट बेस 2 डाइरेक्ट कन्भर्ट हुँदैन। यसको लागि के गर्नुपर्छ? पहिला डेसिमलमा कन्भर्ट गर्नुपर्छ। यो क्वाइनरीलाई पहिला डेसिमलमा कन्भर्ट गरौँ। डेसिमलमा कन्भर्ट गर्ने 5लाई 10मा लाने हो। भनेपछि 43 5 है, यो 43 5लाई चाहिँ मैले केमा लाँदैछु? वाट केमा त? डेसिमलमा। 5लाई 10मा लाने के गर्ने? इन्टु गर्ने। ल भनेपछि 4 इन्टु 5 प्लस 3 इन्टु पनि 5, यहाँ 0 यहाँ 1। ल 4 इन्टु 5को पावर 1 भनेको 5 भयो, प्लस 3 इन्टु 5को पावर 0 भनेको 1 भयो। भनेपछि 4 5 जा कति भयो त? 20 भयो। प्लसको प्लस छ यहाँ, 3 1 जा 3 भयो भनेको 23। यो केमा गयो बल्ल? डेसिमलमा गयो। अब यो डेसिमललाई पनि अगेन केमा कन्भर्ट गर्नु छ भन्दाखेरि चाहिँ हामीले लानुपर्ने त के हो त? फाइनल्ली बाइनरीमा हो। त्यसो भए यो 23लाई बाइनरीमा लान, अब यो केमा छ? 23 त 10मा छ। अब बुझौँ है, 23 10मा छ, यसलाई 2मा लानु छ, बेस 2 सिस्टममा लानु छ। 10लाई 2मा लान त के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। त्यसो भए 23लाई 2ले डिभाइड गरौँ। 2 1 जा 2, यहाँ 3 रह्यो, 2 1 जा 2, 3मा 2 आएपछि 1 बाँकी। बुझौँ, 2ले 11लाई, 1लाई जाँदैन भनेपछि 11 दुईवटा डिजिट लेखौँ। 2 5 जा 10, 1 बाँकी। 2ले 5लाई 2 2 जा 4, 1 बाँकी। 2 1 जा 2, 0 बाँकी। 2ले 1लाई डिभाइड हुन्छ त? हुँदैन, 2 भन्दा सानो हो 1। त्यसपछि यहाँ ड्यास अथवा 0 गरेर यहाँ 1। अब यहाँबाट माथि पढ्दै जाउँ, तलबाट माथि यसरी 1 0 1 1 1 है। त्यसपछि 43 5 भनेको क्वाइनरीमा चाहिँ 43 भनेको बाइनरीमा 1 0 111 है त। यो चाहिँ हाम्रो एन्सर भयो। बुझ्नुभयो होला जस्तो लाग्छ के अरे मलाई। ल अब अर्को एउटा कन्भर्सन हेरौँ फेरि। अब बाइनरीबाट चाहिँ फेरि केमा लाँदैछौँ त हामीले? यसलाई यसरी बुझौँ भनेको बाइनरी है, बेस 2बाट हामीले पहिला बेस 10मा लाने अनि फेरि बेस 10बाट केमा लाने? बेस 5मा लाने। भनेपछि 2लाई 10 बनाउन इन्टु गर्नु पऱ्यो, 10लाई 5 बनाउन चाहिँ मैले के गर्नु पऱ्यो त? डिभाइड गर्नु पऱ्यो है। 10लाई 5 बनाउन के गर्नु पऱ्यो त? डिभाइड गर्नु पऱ्यो यहाँ चाहिँ है। ल भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि 1 इन्टु कति हुनु पऱ्यो त? 2 हुनु पऱ्यो है। मल्टिप्लाई भनेको छु, प्लस 0 इन्टु पनि 2 प्लस 0 इन्टु पनि 2 प्लस 1 इन्टु पनि 2 प्लस 1 इन्टु पनि 2, सबैको पावर 0, यहाँ 0 दिएँ, यहाँ 1 दिएँ, 2 3 4, यहाँ 5वटा नम्बर छन् डिजिटहरू, त्यो भएर 4सम्म, 0बाट 4सम्म। भनेपछि 1 इन्टु 2को पावर 4 भनेको 16 प्लस 0 इन्टु 2को पावर 3 भनेको 0 भइहाल्यो, प्लस 2 0 इन्टु 2को पावर 2 भनेको पनि 0 भयो, प्लस 1 इन्टु 2को पावर 1 भनेको 2 भयो, प्लस 1 इन्टु 2को पावर 0 भनेको 1 भयो।
टूको पावर 0 भनेको कति भयो? 1 भयो यो है त। अनि 1 16 जा 16 भयो, प्लस त्यस पछाडि अरू के बाँकी रह्यो? यो 2 1 2 जा 2 भयो, प्लस र 1 1 जा 1 भयो र टोटल कति आयो त? 19 आयो। यो केमा गयो? बल्ल डेसिमलमा गयो। अब त्यसपछि के गर्ने भने converting the 19 into the quinary number system। अब यो डेसिमललाई क्वाइनरी लाने भनेको 10लाई 5मा लाने के गर्ने भनेको छु मैले यहाँ? डिभाइड गर्ने भनेको छु है त। त्यसो भए डिभाइड गरौँ ल। 5 19लाई 5ले डिभाइड गर्नु पऱ्यो। 5 3 चाहिँ 15, सबैले बुझ्नु भएको छ। वानलाई जाँदैन, वानलाई नभएपछि दुइटै लिनु पऱ्यो। 19लाई गर्दाखेरि 15 भनेपछि कति बाँकी? 4 बाँकी। र 5ले 3लाई डिभाइड हुँदैन भनेपछि 3को 3 बाँकी। अब तलबाट पढ्दै जाँदाखेरि के भयो? 34 भयो। भनेपछि 19 डेसिमल भनेको 34 चाहिँ केमा रहेछ त? क्वाइनरीमा रहेछ। देयरफोर 10011 भनेको 34 क्वाइनरी नम्बर भयो। भनेपछि यो बाइनरी नम्बर कसरी कन्भर्ट भयो त? क्वाइनरीमा कन्भर्ट भयो है त। ल, यसको एक्सर्साइज चाहिँ मैले बोर्डमै गरेर सिकाउँछु है, यसमा अलिकति अप्ठ्यारो होला। त्यो भएको हुनाले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अब सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला। यस्तै यस्तै भिडियोहरूको लागि हामी कन्टिन्यू गराउँदै गर्छौँ। Keep watching, keep supporting. Thank you very much.